यो भिडियो एजुकेसन पर्पजको लागि बनाइएको हो। यसमा कुनै पनि इलिगल एक्टिभिटिज हुने छैन र हामी त्यो इलिगल एक्टिभिटीलाई प्रचार पनि गर्ने छैनौँ।
So hello everyone, welcome to another video. के तपाईँहरूलाई पनि आफ्नो फोनमा कसैले पठाएको मेसेज अनसेन्ड गरेको हेर्न आउँदैन? हेर्न आउँदैन भने यो भिडियोलाई पुरा हेर्नुहोला। म तपाईँहरूलाई कसैले मेसेज पठाएर अनसेन्ड गर्यो भने त्यो मेसेजलाई कसरी हेर्ने भनेर पूर्ण रूपमा यो भिडियोमा देखाउने छु। र अबदेखि तपाईँले झन्झटै लिनु पर्दैन, कसैले अनसेन्ड गर्यो भने पनि के पठाएको थियो भनेर सोधिरहनु पनि पर्दैन। यसको लागि चाहिँ एकदमै सजिलो रहेको छ। मैले मेरो फोनको स्क्रिन सेयर गरेको छु, हेर्न सक्नुहुन्छ। अन्त पहिला त तपाईँले आफ्नो प्ले स्टोरमा गएर आफ्नो एप इन्स्टल गर्नुहोला, जसको नाम चाहिँ रहेको छ नोटिफिकेसन्स भनेर। हेर्नु त, रिसेन्ट नोटिफिकेसन्स भन्ने एप्लिकेसनलाई आफ्नो फोनमा प्ले स्टोरबाट इन्स्टल गर्नुहोला। र एपलाई इन्स्टल भइसकेपछि ओपन गर्नुहोला। र ओपन भइसकेपछि यस्तो सेटिङ आउनेछ। यहाँनिर एलो गरेर एकछिन पर्खेर ओके गरिदिनु होला। र ओके गरिसकेपछि तपाईँलाई फेरि पनि ओके गर्न लगाउँछ, त्यो पनि ओके गरिदिनु होला। यसपछि हाम्रो सबै कुराहरू सेट भइसकेको छ र नोटिफिकेसन पनि अन गर्न चाहिँ नबिर्सिनु होला। र यति गरिसकेपछि हाम्रो सबै कुरा सेट भयो। अब मेसेज पठाएर हेरौँ कसरी यसले काम गर्छ भनेर। मैले मेरो फोनमा एउटा मेसेज पठाउने छु, जुन चाहिँ अरू नैबाट आएको जुन छ, हो त्यसलाई अनि अनसेन्ड गर है भनेर भन्ने छु। र उनले अनसेन्ड गर्दाखेरि कसरी हेर्न मिल्छ भनेर म तपाईँहरूलाई देखाउँदैछु। जस्तै मेरो यहाँ मेसेज आएको छ भर्खरै, त्यहाँ देख्न सक्नुहुन्छ के भनेर आयो, हेलो भनेर आयो। अब त्यो मेसेज चाहिँ पठाउनेले अनसेन्ड गर अरे। मैले त्यति बेला हेर्नु भ्याइनँ। अब एकछिनपछि हेर्दाखेरि चाहिँ जो मान्छेले मलाई पठाएको थियो त्यो मान्छेले चाहिँ त्यो मेरो मेसेज चाहिँ अनसेन्ड गर अरे। अब त्यहाँनिर हेर्दाखेरि त देखाउँदैन, अनसेन्डेड भनेर देखाइरहेको हुन्छ नि त। त्यसपछि हामीले के गर्नु पऱ्यो भन्दा अघि हामीले हालेको एप्लिकेसन छ नि, त्यसमा जानु पऱ्यो। त्यसमा गएर त्यहाँनिर ब्याक गरेर त्यहाँनिर हेर्दाखेरि मेसेन्जर भनेर अप्सन आउँछ र त्यो अप्सनमा थिचेपछि हेलो भनेर पठाएको रहेछ है भनेर हेर्न मिल्यो। र म फेरि एउटा मेसेज पठाउँछु र फेरि अनसेन्ड हालेर चेक गर्न लाउँछु है त। र फेरि एउटा मेसेज आएको छ, तर त्यसलाई मैले अनसेन्ड भनेर गर है भनेर पनि भनिसकेको छु। उसले अनसेन्ड गरिसकेको छ र यहाँनिर एप्लिकेसनमा देखाइ नै रहेको छ। अब उता मेसेन्जरमा गएर हेऱ्यो भने अनसेन्ड मेसेज भनेर देखाउँदैछ। र त्यो मेसेज हेर्नलाई चाहिँ हामीले अघि हालेको जुन एप्लिकेसन छ रिसेन्ट नोटिफिकेसन, त्यहाँ गयो भने सेभ भएर बसिरहन्छ। यसरी नै तपाईँहरूको साथीले तपाईँहरूलाई मेसेज पठाएर अनसेन्ड गर्छन् भने यसरी तपाईँले उनीहरूको मेसेजलाई हेर्न सक्नुहुनेछ। आजको लागि यति नै। हाम्रो भिडियो कस्तो लाग्यो सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। हामी हरेक 2 दिनमा एउटा भिडियो हालेर तपाईँलाई ज्ञान प्रदान गर्दैछौँ।